नमस्कार। आज मैले एउटा छोटो कथा भन्दैछु। मेरो छोटो कथाको शीर्षक छ ठोक ठोक। हुन त अहिले नेपालमा प्रजातन्त्र भन्दा पनि माथिको गणतन्त्र नै आयो भनिन्छ र हाल उनी शक्तिशाली मन्त्री भएको छ। तर पनि मन्त्रीले यो कथा राम्ररी पढे भने मलाई पक्राउ गर्ने आदेश दिन्छन् कि भन्ने डर छ। पञ्चायतकालकै कुरो हो। सरकारी दमन विरुद्ध जनआन्दोलनको सिलसिलामा जुलुस निकालिएको थियो र त्यति बेलाका जिल्ला नेताको नाताले जुलुसको नेतृत्व उनैले गरेका थिए। हाम्रो गाउँबाट जुलुसको थालनी गर्दा सहभागी हामी सबैलाई सुर्याउँदै उनले नै चर्का चर्का नारा भट्ट्याउँदै र धुलो उडाउँदै बजारतिर लागेका थियौँ। उनको स्वरलाई उछिन्न खोज्दै झन् चर्को स्वरमा कुर्लिँदै नारा लगाउँदै हामी सहभागी सबै जोसिँदै जोसिँदै हिँडेका थियौँ। सिडिओ कार्यालय घेरेर आफ्ना माग राख्ने र सिडिओले नटेरे कारवाही समेत गर्ने मुख्य लक्ष्य थियो। त्यहाँ पुग्न अगावै बाटोमा हतियारधारी प्रहरी ठुलो सङ्ख्यामा तैनात रहेछ। प्रहरी जत्थाले अवरोध गरेपछि मुठभेड सुरु भइहाल्यो। उनीहरूले लाठीचार्ज थालिहाले। हामीले पनि ढुङ्गा वर्षायौँ, इँटा वर्षायौँ। केही परसम्म जुलुसले लगाएपछि आफ्नो सुरक्षा गर्दै र पछि सर्दै प्रहरीले बन्दुक तेर्सायो। त्यतिन्जेलसम्म नेता कराउँदै नारा लाउँदै थिए, तर थुप्रै साथीहरूको टाउकामा लाठी बज्रेर ढलेपछि नेताजी त अलिपछि अलिपछि हटिसकेका रहेछन्। मेरो टाउको फुटेर भलि रगत बगेपछि ढलेछु। त्यति नै बेला प्रहरीले अश्रु ग्यास छोडेछ। एकातिर घाइते भएर ढलेको अवस्था, त्यसैमाथि अश्रु ग्यासको पिरो, म घायल कायल हुँदा बेहोसै भएछु। कुन चाहिँ साथीले मलाई उठाएर अलि सुरक्षित ठाउँमा लगेर पानी पिलाएपछि होस खुलेछ। जुलुस अगाडि जाने बल गरिरहेको थियो। जुलुस अगाडि जाने बल गरिरहेको थियो। जुलुसलाई सबैभन्दा पछाडिबाट उनै नेताले, जुलुसको सबभन्दा पछाडिबाट उनै नेताले बडो मुठी उचालेर कुर्लिरहेका थिए। साले पुलिसहरूलाई ठोक्क साथी हो ठोक, ठोक्क साथी हो ठोक, ठोक